हाम्रोमा सुशासनको लागि हामी काम गर्दै आइरहेका छौँ, भ्रष्टाचार नियन्त्रणको काम गर्दै आउँछौँ, ऐन नियम कानुन बने र हामीले पनि जनशक्ति थपियो, हाम्रो तरिकाहरू हामीले बदल्यौँ, प्रवृत्तिहरू पनि फेरि चाहिँ फरक फरक किसिमको चाहिँ भ्रष्टाचारको बढ्दै गएको अवस्था पनि छ। त्यसैले जटिल र कठिन पनि तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ को अवस्था चाहिँ झन् जटिल र कठिन हुँदै आएको अवस्था पनि छ। त्यसैले पनि हामीले अझै सशक्त ढङ्गले अगाडि बढ्ने अवस्था चाहिँ देखिएको छ। त्यसैले हाम्रो मुख्य काम चाहिँ सुशासन कायम गर्ने नै हो र सुशासन कायम गर्ने कुरोमा पनि अख्तियार दुरुपयोग अनुसन्धान आयोग एक्लैले गर्ने चाहिँ होइन। यो सबै यसमा समाज, नागरिक समाज छ, सञ्चार जगत छ, अन्य सेक्टरका चाहिँ धेरै चाहिँ व्यक्तित्वहरू पनि हुनुहुन्छ, सबैको सामूहिक जिम्मेवारी हो। तर त्यो बोध चाहिँ तपाईँको हामीले गराउन सकेको अवस्था चाहिँ छैन। त्यसमा पनि मूल चाहिँ मुख्य काम चाहिँ हामीले भन्ने गरेको छ, सरकारको काम हो भ्रष्टाचार नियन्त्रण। त सरकारले पहिलो प्राथमिकता दिनु पर्यो, सरकारले नै ऐन नियम कानुनको परिपालना चाहिँ चुस्त दुरुस्त किसिमले चाहिँ लगाउन के कानुन गराउनु पर्यो। प्रदेश होला के अरे चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार र स्थानीय सरकार सबैको चाहिँ तपाईँको चाहिँ जिम्मेवारी र जवाबदेहिता हो। तर पनि दण्डात्मक रूपमा हामीले अन्तिम अस्त्रको रूपमा हामी प्रयोग हुन्छौँ। हामीले तपाईँको त्यो किसिमले चाहिँ हामीले काम कारबाही गर्नुपर्छ र यही हिसाबले सुशासन कायम गर्नमा हामी तल्लीनै रहनुपर्ने हुन्छ। र अख्तियार दुरुपयोग अनुसन्धानले अहिले हामीले जुन हिसाबमा काम गरिरहेका छौँ त्यसबाट एउटा समाजमा आशा चाहिँ जागेको अवस्था चाहिँ छ जस्तो चाहिँ लाग्छ। त्यसैले गर्दाखेरि अहिले विगतमा हामी सुरुमा आएको अवस्था 77 सालको माघ 21 गते जुन अवस्थामा यहाँ हाजिर भइएको थियो र अहिलेसम्म आउँदा 82को चाहिँ माघ 21 गतेसम्म आउँदाखेरि विगतको जुन आलोचना अख्तियारप्रति थियो त्यो आलोचना अहिले तपाईँहरूले सट्टै घटेर तपाईँको चाहिँ 20%मा आइसकेको अवस्था छ। हिजो 100 थियो भने अहिले 20मा आइसकेको छ। त्यसैले यसको चाहिँ हामीलाई जहाँसम्म लाग्छ यो 5 वर्ष कार्यकालमा यसको चाहिँ एउटा चाहिँ भनौँ स्तर चाहिँ हामीले अलिकति माथितिर लगेको अवस्था हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।